काठमाडौँ उपत्यकाको सबैभन्दा व्यस्त चोक हो कोटेश्वर चोक। दिनौँ हजारौँ सवारी साधनको चाप, अनावश्यक जाम, इन्धनको बर्बादी र यात्रुहरूको समय खेर भइरहने चोक हो कोटेश्वर चोक। अब यो अवस्थालाई चेन्ज गर्न सरकारले सुरु गर्न लागेको छ कोटेश्वर इन्टरनेसनल इम्प्रुभमेन्ट प्रोजेक्ट, उपत्यकाको अहिलेसम्मकै सबैभन्दा महत्त्वाकांक्षी यातायात पूर्वाधार योजना। जापान सरकारको करिब 30 अर्ब रुपियाँको सहुलियतपूर्ण ऋण सहयोगमा कोटेश्वरमा बन्नेछ अत्याधुनिक टनल र बहुमुखी ओभरफ्लाईहरू। यसैसँग हुनेछ नयाँ संरचना, पदयात्री सुविधाहरू र अत्याधुनिक ट्राफिक व्यवस्थापन प्रणाली। यो परियोजना सम्पन्न भएपछि कोटेश्वर हुँदै ललितपुर, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, भक्तपुर, अरनिको र बीबी राजमार्गतर्फको यात्रा अझ सहज, छिटो र सुरक्षित हुनेछ। जापानले विगतदेखि नै नेपाललाई सडक, जलविद्युत योजना, विमानस्थल, यातायात र शिक्षा क्षेत्रमा साथ दिँदै आएको छ। यो नयाँ परियोजना पनि जापानको निरन्तर सहयोग र नेपालको दीर्घकालीन सहरी विकासको लागि हो। यो परियोजनाको मुख्य संरचना 664 मिटर लामो फ्लाइओभर तिनकुनेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म हुनेछ। 700 मिटर लामो टनेल विमानस्थल क्षेत्रभित्र बन्नेछ। 238 मिटर लामो फ्लाइओभर विमानस्थल हुँदै जडीबुटी मार्ग हुँदै मनोहरा जोड्नेछ। अधिकारीहरूको विश्वास छ कि एकपटक सम्पन्न भएपछि कोटेश्वर इन्टरनेसनल इम्प्रुभमेन्ट प्रोजेक्ट उपत्यकाको यातायात प्रणालीमा ऐतिहासिक उपलब्धि हुनेछ, जसले दैनिक यात्रु, व्यवसायी र सम्पूर्ण सडकलाई दीर्घकालीन फाइदा पुर्याउनेछ। यो परियोजनाले कोटेश्वरको भीषण जाम अन्त्य गर्ने मात्र होइन, यात्रुहरूको समय बचत, सडक सुरक्षा र काठमाडौँको दीर्घकालीन आर्थिक गतिविधिमा ठूलो योगदान गर्नेछ।